हेलो साथीहरू, के तपाईँ पनि शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने तपाईँको तयारीमा निकै नै काम लाग्ने महत्त्वपूर्ण आवश्यक ती प्रश्नहरूको आज हामी अभ्यास गर्नेछौँ। साथीहरू, आजको यस भिडियोको एक एक प्रश्न निकै नै महत्त्वपूर्ण भएको कारणले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। पहिलो प्रश्नको छ निकै नै महत्त्वपूर्ण, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 8 को क्षमता तलका मध्ये कुन हो? जहाँ अप्सन क, ख, ग, घ मध्ये चाहिँ राइट अप्सन हाम्रो क रहेको छ, नेपाली कला साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। र प्रश्न नम्बर 2 रहेको छ, तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यक्रम विशेषता अन्तर्गत पर्दछ? जहाँ राइट अप्सन गरेको छ अभ्यासको अवसर। र प्रश्न नम्बर 3 रहेको छ, पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ। यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? जहाँ राइट अप्सन ख रहेको छ, पाठ्यक्रमको व्यापक अर्थसँग सम्बन्धित छ। किन भन्दाखेरि विकास आउने बित्तिकै के बुझ्नुहोस्, यसको लिमिटेसन हुन्छ है, यसको चाहिँ क्षेत्र सीमित हुँदैन, त्यस कारणले गर्दा व्यापक हुन्छ भनेर बुझ्नुहोस्। र पाठ्यक्रमको अर्थ पनि व्यापकसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 4 निकै नै महत्त्वपूर्ण छ, समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलका मध्ये कुन हो? जहाँ अप्सन क रहेको छ मस्तिष्क मन्थन, ख रहेको छ जुगस्तरण र ग रहेको छ घटना अध्ययन, घ रहेको छ सोच्ने, जोडीमा छलफल गर्ने, विचार आदान प्रदान गर्ने। जहाँ राइट अप्सन ग रहेको छ केस स्टडी, घटना अध्ययन। र त्यसै गरी प्रश्न नम्बर 5 निकै नै महत्त्वपूर्ण छ, टिपोट अवश्य गर्नुहोला। चियाबारीमा नै गई चिया किसान र व्यवस्थापनका बीच अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीका फाइदा शीर्षक पाठ पढाउन शिक्षकले कुन विधि प्रयोग गर्नुपर्छ? जहाँ राइट अप्सन के रहेको छ क अर्थात् परियोजना, जसलाई प्रोजेक्ट पनि भन्ने गरिन्छ। किन भन्दाखेरि प्रोजेक्टमा के हुन्छ भन्दाखेरि साथीहरूले शिक्षकले के गर्छ भन्दाखेरि तपाईँहरूलाई फिल्डमै लगेर है त्यससँग सम्बन्धित ज्ञान दिने गर्दछ। र साथीहरू, तपाईँको लागि एउटा खुसीको खबर रहेको छ। हामीलाई दिनहुँ धेरै विद्यार्थीहरूले चाहिँ सोध्नुहुन्छ तपाईँको अनलाइन क्लास 2080-81 मा चल्यो, 82 मा चलिरहेको छ कि छैन भनेर। साथीहरू, हाम्रो चाहिँ क्लास 10-15 दिनदेखि भइरहेको छ। धेरैजना विद्यार्थी भाइहरू चाहिँ हाम्रो मावि निभावी तयारी गर्ने साथीहरू भर्ना गराई अध्ययन गरिराख्नु भएकोले सिट अहिले कमै छ है। पढ्ने साथीहरू यहाँ दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी भर्ना गराउन सक्नुहुनेछ। साथीहरू, इक्जामसम्म पढाइ हुन्छ है, एक महिना मात्र होइन, इक्जामसम्म तपाईँले पढ्न पाउनुहुन्छ। अनि पास हुने कुरामा तपाईँहरू ढुक्क बस्नुहोस्, किन भन्दाखेरि हाम्रो 4 जना विज्ञ सरहरूबाट तपाईँहरूले पढ्न पाउनुहुन्छ, त्यो पनि इक्जामसम्म। अब निकै नै आवश्यक प्रश्न नम्बर 6 रहेको छ, शिक्षण सिकाइमा नवप्रवर्तनले के जनाउँछ? जहाँ राइट अप्सन गरेको छ नयाँ अभ्यासको विकास गर्नु। र साथीहरू, यदि तपाईँ क्लास लिनुहुन्छ भने यस्ता प्रश्नको अधिकभन्दा अधिक सरल तरिकाले कसरी हामी याद गर्ने सबै तपाईँ टिप्स त्यहाँ पाउनुहुनेछ। प्रश्न नम्बर 7 रहेको छ, कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? जहाँ राइट अप्सन गरेको छ बहुवैकल्पिक प्रश्न है। बहुवैकल्पिक प्रश्न के हुन्छ त? बढी विश्वसनीय हुन्छ। र प्रश्न नम्बर 8 रहेको छ, विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन मापन गर्न तलका दिएका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? राइट अप्सन हाम्रो घ हुन्छ अवलोकन। किन भन्दाखेरि विद्यार्थीहरूको व्यवहार हामीले अवलोकन गरेर मात्र हामी त्यसको मूल्याङ्कन वा मापन गर्न सक्छौँ है, कि त्यसको व्यवहारमा चाहिँ कतिको परिवर्तन भएको छ भनेर अवलोकन गरेर मात्र हामी त्यसको मापन गर्न सकिनेछ। प्रश्न नम्बर 9 रहेको छ, तलका मध्ये कुन परीक्षणमा विश्वसनीय र वैधता उच्च हुने गर्दछ? जहाँ राइट अप्सन ख रहेको छ स्थिरीकृत परीक्षण। ल है, हाम्रो धेरै साथीले कमेन्ट गर्नुभएको छ, सर आफ्नो नम्बर फेरि राखिदिनुहोस् त भनेर। नम्बर यही नै हो कि 9892902150 वाट्सएप नम्बर हो है। त्यसमा तपाईँहरूले चाहिँ मेसेज गरी आफ्नो भर्ना गराई आजदेखि नै पढ्न पाउनुहुनेछ। र आजदेखि तपाईँहरूले चाहिँ इक्जामसम्म नै पढ्न पाउनुहुन्छ, जहाँ तपाईँहरूले चाहिँ हरेक दिन क्लास टेस्ट हुन्छ। जति पढ्नुहुन्छ त्यससँग सम्बन्धित हरेक दिन क्लास टेस्ट हुन्छ। साथीहरू, हप्ताको हरेक दिन चाहिँ हाम्रो शनिबार इक्जाम जस्तै हुबहु तपाईँको चाहिँ टेस्ट हुने गर्छ। साथसाथै तपाईँले अहिले भर्खर क्लास जोइन गर्नुहुन्छ भने अहिलेसम्म पढाइ भएको तपाईँ सबै पिडिएफहरू साथै रेकर्डेड भिडियोहरू चाहिँ तुरन्तै पाएर आफ्नो अध्ययनलाई अझै सशक्त र प्रभावकारी बनाउन सक्नुहुनेछ। अब चाहिँ विगतमा सोधिएको निकै नै महत्त्वपूर्ण प्रश्न, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएका अनुसन्धान तलका मध्ये कुन हो? जहाँ राइट अप्सन गरेको छ कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 11, आधारभूत तहको अन्त्यमा लिइने परीक्षाका सम्बन्धमा तलको कुन भनाइ सही हो? जहाँ राइट अप्सन गरेको छ स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ। र प्रश्न नम्बर 12 रहेको छ, अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मका उपलब्धिहरूमा देखिएको रिक्तता तथा अनुत्तरित प्रश्नहरूको पहिचान गर्नुलाई तलका मध्ये कुन चाहिँले बुझाउँछ? जहाँ राइट अप्सन गरेको छ समस्याको कथन। र साथीहरू भन्नुभएको छ कि सर तपाईँ चाहिँ अनलाइन क्लास कुन टाइममा हुन्छ भनेर। र साथै तपाईँहरू नआत्तिनुहोस्, हाम्रो चाहिँ अनलाइन क्लासको चाहिँ 5वटा ब्याच सञ्चालन रहेका छन्, जहाँ तपाईँहरू चाहिँ रातिको 8, 9, 10 बजे चाहिँ 3टा ब्याचको क्लासहरू हुने गर्छन् भने मर्निङमा तपाईँहरूको चाहिँ 6-7 बजे तपाईँको क्लास हुन्छ। तपाईँहरूले आफ्नो समय अनुकूल जुनै पनि ब्याचमा मिलाउन सक्नुहुनेछ। साथीहरू, क्लासमा तपाईँहरू चाहिँ हरेक दिन तपाईँहरू जति पनि पढ्नुहुन्छ त्यससँग सम्बन्धित तपाईँहरूको डेली क्लास टेस्ट हुन्छ, मक टेस्ट हुन्छ। अथवा केही समस्या हुन्छ भने तपाईँ सिधै आफ्नो सरहरूसँग चाहिँ फिडब्याक क्लास लिन पाउनुहुनेछ छुट्टै स्पेसली नै। साथसाथै तपाईँहरूले क्लास कुनै कारणवश मिस गरिदिनुहुन्छ भने त्यो दिन क्लासको तपाईँ रेकर्डेड भिडियो पिडिएफ तपाईँले पर्सनली पाउनुहुने नै छ। ल, सही प्रश्न गर्नुभएको छ। यहाँ साथी भन्नुभएको छ सर किताबबाट मात्र पढे पनि तयारी हुन सक्छ भनेर। हो, ठिक छ, तपाईँ सही नै भन्नुभएको छ, किताबबाट तयारी गर्दा बेस्ट हुन्छ है। तर जसरी एउटा मान्छेलाई बाँच्नका लागि खाना पानी दुइटै चाहिन्छ भने सेम त्यस्तै त तपाईँहरूले बुक किन्नुभएको छ भने ठिकै छ, त्यहाँ तपाईँहरूले सीमित ज्ञान पाउनुहुन्छ। तर तपाईँहरूले बृहत ज्ञान लिनको लागि क्लास अवश्य जोइन गर्नुहोला। यस्तै तपाईँहरू खाना पानी चाहिन्छ भने त्यस्तै तपाईँहरूले अनलाइन क्लास र बुकको पनि प्रयोग गरेर आफ्नो तयारीलाई अझै प्रभावकारी बनाउन सक्नुहुन्छ। र तपाईँको लागि कुन बुक चाहिँ बेस्ट हुन्छ त्यो तपाईँ क्लासमा सबै त्यहाँ डाटा पाउनुहुन्छ, कुन बुक सबभन्दा बेस्ट छ त्यहाँ तपाईँहरूले सबै परीक्षासँग सम्बन्धित आवश्यक ज्ञान हासिल गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले क्लास जोइन गर्न चाहनुहुन्छ भने छिटैभन्दा छिटै आफ्नो समयको सदुपयोग गरेर तपाईँहरूले चाहिँ वाट्सएपमा मेसेज गरी आफ्नो क्लास जोइन गर्न सक्नुहुनेछ। क्लास जोइन गर्ने बित्तिकै तपाईँ त्यही दिनदेखि नै क्लास जोइन गर्नुहुन्छ भने त्यही दिनदेखि तपाईँहरूले पढ्न पनि पाउनुहुन्छ, साथसाथै मक टेस्टमा पनि सहभागी हुन पाउनुहुन्छ र पिडिएफ रेकर्डेड भिडियो तपाईँहरूले टाइममै तपाईँ एडमिसन गर्ने बेलामै सबै पाउन सक्नुहुन्छ, जहाँबाट तपाईँले आफ्नो तयारीलाई निकै नै प्रभावकारी र सफल योग्य बनाउन सक्नुहुनेछ। र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला, ताकि हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जानेछ, तपाईँ समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ र आफ्नो तयारीलाई निकै नै सफलतापूर्वक बनाउनका लागि क्लास जोइन गरी आफ्नो सुझाव पनि लिन सक्नुहुनेछ। साथसाथै फिडब्याक क्लास र छुट्टै स्पेसली पाउन पनि सक्नुहुन्छ, जहाँ तपाईँहरूको हरेक विद्यार्थीको के समस्या रहेको छ, के कमजोरी रहेको छ, व्यक्तिगत रूपमा त्यसको चाहिँ समाधान गर्न हामीले उपाय पनि तपाईँहरूलाई प्रदान गर्ने नै छौँ।